दुर्गा प्रसाईको भावुकतामा उनीहरूले चाहिँ के पनि भने भन्दा यो नेपाललाई भारतमा गाभ्नुपर्छसम्म भने, अनि चाहिँ यहाँ अब यो कैदी भगाउनुपर्छ भने, अनि चाहिँ अब 400 जतिलाई चाहिँ अब लखेट्नुपर्छ, यो चाहिँ मडा लखेट्नुपर्छ भने, 400 जतिलाई झुणाएर मार्नुपर्छ भने त्यो आफ्नो ठाउँमा छ। अनि पछाडि भन्दै गर्दा यो चाहिँ गृहयुद्धमा चाहिँ गए पनि जाओस्, अनि चाहिँ यो टुक्रा टुक्रा भए पनि जाओस्, विदेशीले कसैले कब्जा गरे पनि गरोस् भन्ने मान्छे। र अर्को कुरा 19वटा चाहिँ दल, 19वटा सङ्गठन ती दुर्गा प्रसाईको पछि लागेका रहेछन् र दुर्गा प्रसाईले यो व्यवस्था फाल्नुपर्छ, महाकसम व्यवस्था मैले फ्याँकेर छोड्छु भन्दै गर्दा हिँडे। अनि मान्छेले पत्याए पनि यो व्यवस्था फ्याँक्छु फ्याँक्छु भने, तर यो व्यवस्था फ्याँकेपछि कस्तो व्यवस्था ल्याउने दुर्गा प्रसाईले कहिल्यै भनेनन्। उनीसँग यसको विकल्प थिएन। व्यवस्था यो बहुदलीय संसदीय व्यवस्था फ्याँकेपछि त यो रामराज्य व्यवस्था हामी ल्याउँछौँ, रामराज्य व्यवस्थामा यसरी चाहिँ शासन सञ्चालन प्रणाली सञ्चालन हुन्छ, यसले यो यो गर्छ, जनताको हितमा गर्छ भन्ने कुरो त उनले त गरेनन् त। उनले त यो व्यवस्था परिवर्तन गरे। अहिले आएर के भने भन्दा दुर्गा प्रसाईले मङ्सिर चाहिँ 7 गतेबाट धुमधाम निर्णायक आन्दोलन हुन्छ, 20 लाख मान्छे इन्डियाबाट पनि आउँछन्, ए सबलाई चाहिँ त्यो चामल बोकेर रासन बोकेर आऊ, चाहिँ सडकमा बसौँ, आउँ, यो व्यवस्थालाई हटाउँ हटाउँ भनेर भन्ने गरे। यो व्यवस्था फ्याँकेपछि रामराज्य हुन्छ, रामराज्यमा चाहिँ राजनीतिक हैसियतमा, निर्णायक आर्थिक हैसियतमा सम्पन्न यस्ता यस्ता कुरा हुन्छन्, त्यहाँ गरिबी हुँदैन। हाम्रो चाहिँ प्रतिव्यक्ति आय 1404 छ। अहिले चिनको चाहिँ अहिले हामीसँगको बराबरै चिन चाहिँ हामीभन्दा पछाडि चाहिँ इस्वी सम्बत 1949मा स्वतन्त्र भएको चाहिँ चिन, उसको चाहिँ 21,473 डलर छ। अनि त्यही इन्डियाको पनि अहिले युएस डलर 13,000 भन्दा माथि छ। दुईटै छिमेकीको बिचमा छौँ, हाम्रो चाहिँ 1404 डलर, त्यस्तो पनि हो। र यी सबै भ्रष्ट छन्, व्यवस्थै भ्रष्ट छ। यस्तो व्यवस्थाको पछाडि अनि सबै यहाँ अहिले बौद्धिक व्यक्ति भन्ने लागेको छ। अहिले चाहिँ मिडियामा
होइन, भनेपछि त्यो बौद्धिक व्यक्तित्व पनि कुरा गरौँला।
अब अर्को कुरा एकछिन
भनेपछि ती महाकसम व्यवस्था फाल्छु भन्नेका पछि त तपाईँहरू पनि त लाग्नु पऱ्यो नि, होइन?
होइन
तपाईँहरू पनि त यही व्यवस्था फाल्नुपर्छ भनेर लाग्यो होइन त?
हामीले लाग्न त यसो छ कि यो व्यवस्था फ्याँक्छौँ अनि चाहिँ हिन्दू राष्ट्र बनाउँछ, हिन्दू राष्ट्र त भयो भनेर घोषणा पनि गरे, अनि चाहिँ राजा ल्याउँछौँ भने। यहाँ कुरा के हो भन्दा अस्ति आएर एउटा कुरा यो सरकारसँग, यो अन्तरिम सरकारसँग सम्झौता भयो दुर्गा प्रसाईको, त्यो जेलबाट निस्कनको हेरी के भएछ भन्दा 6 अरब रुपियाँ तिम्रो ऋण छ, त्यो ऋण चाहिँ यथावतै छ, त्यसलाई चाहिँ किस्ताबन्दीमा बिस्तारै तिर्दै गर, अनि 6 अरब रुपियाँ तिमीलाई अरू चाहिँ ऋण दिलाउँछौँ, चाहिँ 6 अरब अरू ऋण आउँछौँ, 6 अरब भएपछि तिम्रो चाहिँ अहिले मेडिकल चाहिँ कलेज छ आदि इत्यादि छ, तिम्रो उद्योग धन्दा सबै चलाऊ, चलाएपछि अगाडि गर, यो चाहिँ यो झन्डा सन्झट यो आन्दोलन सन्दोलनमा लफडामा नपर, तिमी चाहिँ आफ्नो व्यवसायी हौ, व्यवसाय गर भनेर चाहिँ भनेपछि उनी चुप लाएर बसे। अनि त मान्छेलाई धोका भएन। अनि दुर्गा प्रसाईको जो जो लागेका थिए, दुर्गा प्रसाईबाट चाहिँ व्यवस्था हट्छ, दुर्गा प्रसाईबाट राजा आउँछन्, यो आउँछन्, ऊ आउँछन् भनेर जुन चाहिँ प्रचारबाजी गरेका थियो, अहिले त दुर्गा प्रसाई त लोत्त चाहिँ 6 अरब रुपियाँ पाउने भएपछि त उनले त सबै छोडेर त चुपचाप लाएर बसे। कति किसिमको धोका भयो।
ए भनेपछि यो दुर्गा प्रसाई जेलबाट छुट्नु भनेको 6000को हिसाब किताब, 6 खरबको हिसाब किताब मिलेर हो।
6 खरब उनीहरूले चाहिँ लालच देखाएका छन् दुर्गा प्रसाईलाई, लालच देखाए तिमी यो चाहिँ उपद्रव नगर, तिमी चाहिँ जेलमा जान्छौ, यो गर्छौ ऊ गर्छौ, तिम्रो चाहिँ नोक्सान मात्रै हुन्छ, तिमी व्यक्तिगत, तिमी त व्यवसायी हौ, व्यवसाय हेर, तिमी व्यवसायबाट तिमी फस्टाउँछौ जान्छौ, तिम्रो प्रतिष्ठा हुन्छ। अहिले चाहिँ हो हल्लामा त तिमी त राष्ट्रिय व्यक्तित्व भयो, तिम्रो त प्रचार त जताततै भयो, तर चाहिँ अहिले तिमीले छैन भनेर उनलाई गरेपछि रातारात राति 12 बजे 1 बजे गएर एक खालको चाहिँ अब सहमति गरेर, त लिखित मौखिक के हो त्यो हामीलाई थाहा छैन, बाहिर आएको छैन, उनले सहमति गरेर यो चाहिँ अहिले आन्दोलन संशोधन गरे। कति किसिमको भनेको अर्थ दुर्गा प्रसाई महा अवसरवादी
तर यता सुन्नु न, तर 15वटा बुँदा चाहिँ लागू गर्ने, 15वटा बुँदा 2 हप्ताभित्रमा लागू नगरे फेरि निर्णायक आन्दोलन गर्ने भन्दैछन् दुर्गा प्रसाई।
होइन, 27वटा बुँदा थिए, 27वटा बुँदामा 10 बुँदामा सहमति भयो भन्ने कुरा छैन। अब यो कचिङ्गल छोड्ने दुर्गा प्रसाईको कुराले तपाईँको चाहिँ खालको भ्रम थियो, के थियो के थियो, अब त जनतामा गयो। अब हुने के हो भन्दाखेरि अब हाम्रो यो जुन चाहिँ भ्रष्ट चाहिँ व्यवस्था छ, भ्रष्ट व्यवस्थामा बस्ने अनि भ्रष्ट व्यवस्थाको भ्रष्ट मानसिकता बोक्ने, भ्रष्ट मानसिकता बोक्ने अनि चाहिँ स्वच्छ चाहिँ सुशासन हुन्छ, स्वच्छ चाहिँ स्वच्छता खोज्ने, त्यो चाहिँ उल्टो भएको छ। मैले यहाँ युट्युबमा जति पनि चाहिँ हाम्रो विद्वान भन्नेहरू अनि चाहिँ देशप्रति चासो र चिन्ता व्यक्त गर्नेहरू, भ्रष्टाचार भयो हुन हुन्न भन्नेहरू, बौद्धिक व्यक्ति भन्नेहरू यहाँ केही मैले चाहिँ नाम सङ्कलन गरेको छु। उहाँहरूको चासो के छ भन्दा नेपालमा चाहिँ स्वच्छता हुनुपर्छ, भ्रष्टाचार हुन हुन्न, नेपालले गति ल्याओस्, सम्मान ल्याओस्, यो किसिमको अहिलेको अराजकता छ यो हुन हुन्न, यो चाहिँ भ्रष्टाचार हुन हुन्न, अशान्ति हुन हुन्न, नेपालमा चाहिँ शान्ति समृद्ध स्थायित्व हुनुपर्छ भन्ने उहाँको चासो।
तर त्यो भइराखेको छैन। किन भन्दाखेरि मूल कुरो उहाँहरूले यो जुन यो भ्रष्ट व्यवस्था छ, बहुदलीय संसदीय व्यवस्था नहटाएसम्म यहाँ केही काम हुँदैन। बहुदलीय व्यवस्था मात्रै हटाएर भएन, बहुदलीय व्यवस्थाको विकल्पमा राम राज्य व्यवस्था चाहियो, विकल्प पनि त चाहियो, विकल्प हामी दिन्छौँ भनेर उहाँले भन्न सक्नु भएको छैन। उहाँहरूको मैले यहाँ मोटामोटी नाम गरेको छु, म तपाईँलाई चाहिँ एउटा सन्दर्भ सामग्रीको रूपमा म प्रस्तुत गर्छु। अहिले चाहिँ चर्चामा साह्रै चिन्ता गर्ने प्राध्यापक डाक्टर भन्नुहुन्छ, उहाँ सुरेन्द्र केसी हुनुहुन्छ। मैले सर भन्छु, उहाँको चाहिँ पद पदवी के छ, मान सम्मानको त्यो कुरा नगरेर मैले भन्छु। त्यस्तै सुन्दरमणि दीक्षितले पनि अब चासो चिन्ता व्यक्त गर्नुहुन्छ। तर यहाँहरूले यो बहुदलीय व्यवस्था भ्रष्ट छ, यो बहुदलीय व्यवस्था खारेज नगरेसम्म, यो संविधान खारेज नगरेसम्म, यी दलहरूको दलीय व्यवस्था खारेज, दलीय तन्त्र खारेज नगरेसम्म नेपालमा चाहिँ उन्नति प्रगति केही पनि हुँदैन, यस्तै कचिङ्गल हुन्छ। यो चाहिँ यो संविधान पनि, यो चाहिँ निर्वाचन पनि यो हटाउनुपर्छ। यो निर्वाचनबाट अहिले जे छ त्योभन्दा खराब आउँछ, झन् हामी ऋणमा डुब्छौँ। अब 8 अरब रुपियाँ त त्यहाँ अहिले खर्च गर्ने भनेको छ, अनि 5 अब जुन चाहिँ म्यादी प्रहरी आदि इत्यादि छन् त्यो खर्च गरिसकेपछि त्यो त गयो, घाटा भयो त।
समग्रमा ती नामहरू भनिदिनुहोस्, अब खासमा एजेन्डा एउटै होला।
ल मैले अब के भन्छु भन्दा अहिले तपाईँमा चर्चामा आएको ज्यादातर चासो र चिन्ता व्यक्त गर्ने व्यक्तिहरूमध्येमा अनि चाहिँ अब सुरेन्द्र केसी हुनुहुन्छ, सुन्दरमणि दीक्षित हुनुहुन्छ, बालकृष्ण नेउपाने, अनि सुरेन्द्र भण्डारी, अनि भीमार्जुन आचार्य, ध्रुवलाल श्रेष्ठ, अमरेश कुमार सिंह, भरत जङ्गम, अनि चाहिँ पेशल कुमार निरौला, अर्जुन गेवाली, फणिन्द्र नेपाल, खेमराज सेडाई, बोधराज नेउपाने, गोपीलाल नेउपाने, भरत दाहाल, पुण्यप्रसाद गौतम, युवराज सङ्ग्रौला, स्वागत नेपाल, विष्णु भट्टराई, सुनिल शर्मा, चन्द्र भण्डारी। अब दुर्गा प्रसाईको अहिले कुरा आयो, उहाँले पनि त्यही चासो व्यक्त गर्नुभएको, तर अहिले सम्झौतामा उहाँ थन्किनु भएको छ। अनि अर्को दल भएका अहिले 156 दल दर्ता भएका छन् र अब दर्ताको प्रक्रियामा छन्, सायद चाहिँ त्यो 70सम्म पनि पुग्ला। अनि ती दलहरू अब विशेष गरेर दलहरूको नियत के छ, हामीले चाहिँ देश बनाउँछौँ भनेर दल दर्ता गरेको हो कि देशलाई डुबाउँछौँ भनेर गरेको हो? म अहिले चाहिँ भर्खरै पशुपतिनाथमा गर्दैछु, त्यहाँ चाहिँ जताततै मगन्तीहरूको बाढ छ। यी दलहरूले कम्तीमा एउटाले एक एक सय चाहिँ भिखारीहरूलाई व्यवस्थापन गरे त यो भिखारी मुक्त देश हुन्थ्यो नि, कति स्वच्छ हुन्थ्यो, छवि हुन्थ्यो। त्यहाँ जनता पीडित छन्, जनताले दुःख पाएका छन्, देश डुबिया छ, उनलाई कोही मतलब छैन, उनलाई आफ्नो साख चाहियो, उनलाई आफ्नो किसिमको चाहिँ अब हैसियत बनाउनु पर्यो। त्यो कसो भन्दा शोषण गरेको भरमा हैसियत, भ्रष्टाचार गरेको भरमा हैसियत, हैसियत त त्यही आफ्नो त्याग हुनु पर्यो नि, आफ्नो लगानी हुनु पर्यो, आफ्नो त्यही केही लगानी छैन, त्यही जनताको शोषण गर्ने प्रक्रममा यो अहिलेको व्यवस्था छ। अहिलेको निर्वाचनमा जति दल छन् कुनै न कुनै रूपमा जनताको शोषण गर्ने नियतले त्यहाँ पुगेको देखिन्छ।
भनेपछि तपाईँले
अब अर्को म भन्दैछु, सूची छ यहाँ, स्वागत नेपाल, यहाँ अर्को युवराज सङ्गुला, स्वागत नेपाल, विष्णु भट्टराई, सुनिल शर्मा, चन्द्र भण्डारी, अब चाहिँ अर्को यहाँ हाम्रो यो अहिले केशरबहादुर विष्टजी यो संविधान मान्दैनमा भन्नुहुन्छ। संविधान नमान्ने भए यो संविधान हामी चाहिँ जारी गर्छौँ, रामराज्य 75 8औँ संविधान जारी गर्छौँ, यो अहिलेको 7औँ संविधान मान्दैन भन्नु पर्यो नि। संविधान मान्दैन भन्ने अनि चाहिँ चुपचाप आएर बसेर पनि त भएन। अनि अर्को कुरा अमेरिकामा हुनुहुन्छ टङ्क दाहाल, उहाँले पनि नेपालप्रति चासो र चिन्ता गरेर चाहिँ भिडियोहरू निकालिराख्नुहुन्छ। उहाँले विकल्प दिनु पर्यो नि, यो चाहिँ बहुदलीय संसदीय व्यवस्था भ्रष्ट हो, यसको विकल्पमा चाहिँ अब रामराज्य व्यवस्था छ, रामराज्यमा चाहिँ आफ्नो खाएर जनताको सेवा गर्ने हो। अब यहाँ अहिले चाहिँ जनताको खाएर आफ्नो परिवार पाल्ने होइन, यो अहिलेको जुन व्यवस्था छ। यहाँ के छ भन्दा आफ्नो बाँच्नको लागि आवश्यकभन्दा बढी अतिरिक्त सम्पत्ति आर्जन गर्नु नै वैधानिक भ्रष्टाचार हो भन्ने कुरा त भन्नु पर्यो नि। अनि पो बल्ल चाहिँ मार्गदर्शन छ। अबको सबैले चाहिँ मेरो अनुरोध के छ भन्दा अबको विकल्प भनेको यो भ्रष्ट व्यवस्थालाई छोडेर भ्रष्ट मानसिकतालाई पनि त्यागेर अनि चाहिँ यो राम राज्य व्यवस्था, राम राज्य व्यवस्था भनेको सत्य, धर्म, न्याय, सत्यमा आधारित, धर्ममा आधारित न्यायिक व्यवस्था हो र चाहिँ जनतालाई जनार्दन मान्ने, जनतालाई निर्णायक मान्ने, जनतालाई ईश्वर मान्ने र चाहिँ पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि चाहिँ दलहरू नहुने र चाहिँ यहाँ यो मन्त्री र मन्त्रालय नै नहुने र अर्कै किसिमले चाहिँ शासन प्रणाली हुन्छ र चाहिँ दुई सत्ता पक्ष र प्रतिपक्ष हुने, पञ्चायत जस्तो पनि होइन, निर्दलीय पनि होइन। सत्ता पक्ष भनेको शासन चलाउँछ अनि प्रतिपक्षले खबरदारी गर्छ, त्यति बेला पुग्यो, अरू त दलको आवश्यकतै छैन।
र चाहिँ त्यो दुई खम्बे वैदिक वैज्ञानिक राम राज्य व्यवस्थाको अहिलेको आवश्यकता छ। त्यसमा चाहिँ यो व्यवस्थामा चाहिँ सरकारले जनतालाई शासन गर्दैन, शोषण गर्दैन। सरकारले सहजकर्ताको भूमिका, जीवधनको सुरक्षा गर्ने, सीमा सुरक्षा गर्ने, आफ्नो चाहिँ स्वाधीनता, सार्वभौमिकता र चाहिँ राष्ट्रियताको संरक्षण गर्ने अनि अखण्डताको संरक्षण गर्ने त्यो उसको जिम्मेदारी हो। तर चाहिँ शासन गर्ने के हुन्छ, व्यवस्थापिकामा हुन्छ। व्यवस्थापिकाले नीति निर्माण मात्रै गर्दैन, विकास निर्माण गर्ने अभिभार चाहिँ व्यवस्थापिका हुन्छ, किनभने उनीहरू त जनतासँग सिधै जोडिएका हुन्छन्। त्यसकारण त्यो किसिमको छ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका नङ्ग छ। कार्यपालिकामा के हुन्छ भन्दा आयोगहरू हुन्छन्। अब चाहिँ मन्त्री र मन्त्रालय नभएपछि कसरी सरकार चल्छ भन्दा विभिन्न विषयका आयोगहरू हुन्छन्, जस्तै शिक्षा सेवा आयोग, स्वास्थ्य सेवा आयोग, वन क्षेत्र आयोग, चाहिँ उपभोक्ता संरक्षण आयोग, मानवाधिकार आयोग, यस्ता आयोगहरूका तिनीहरू त आयोगमा त निर्वाचन हुन्छ, चुनिएर मात्रै हुन्छ, टिको लगाएर त आयुक्त भइस् त उपआयुक्त भइस् त्यस्तो हुँदैन। उनीहरूको जस्तै अब शिक्षा क्षेत्रभित्र शिक्षा क्षेत्रका जति पनि चाहिँ आबद्धहरू छन् तिनीहरूको त्यहाँ निर्वाचन हुन्छ। निर्वाचन चाहिँ आयुक्त, उपायुक्त, चाहिँ महासचिव, सचिव, यस्तो खालको त्यहाँ सदस्यहरू, यस्तो खालको कार्य समितिको चुनाव हुन्छ। चुनावमा चाहिँ जो जितेर चाहिँ आयुक्त हुनुहुन्छ उहाँ चाहिँ यो चाहिँ रामराज्य परिषदको, रामराज्यको चाहिँ सरकारको व्यवस्था कार्यपालिकाको पदेन सदस्य हुनुहुन्छ, उहाँ कार्यपालिकामा हुनुहुन्छ। 32वटा विषयका 32वटा आयुक्त भने 32 जना त उहाँबाटै आउनुभयो।
होइन, यो त यो भविष्यको कुरा भयो, यो त जब यो व्यवस्था लागू भइसकेको कुरा भयो।
अनि एउटा राज्यमा भन्दै
पहिला यो व्यवस्था लागू गर्ने कसरी भन्ने चाहिँ पहिला बुझाइदिनुहोस् क्या मान्छेलाई,
लागू गर्नलाई अहिले जनमत सिर्जना भएको छ। हामीले चाहिँ अहिंसात्मक
कि अब जनमत सङ्ग्रह नै गर्नुपर्ने हो उसको लागि, राजाको लागि भने।
जनमत सङ्ग्रह यसको छ, जनतालाई, प्रत्येक जनतालाई नसोधेसम्म कसरी हुन्छ त? यो बहुदलीय संसदीय व्यवस्था ठिक छ अथवा चाहिँ यो भ्रष्टाचारमुखी, यो भ्रष्टाचारयुक्त, कचिङ्गलयुक्त, यो भ्रष्ट, यो अति खर्चिलो बहुदलीय संसदीय व्यवस्था ठिक छ कि चाहिँ यो भ्रष्टाचार मुक्त, चाहिँ शोषण मुक्त, यो चाहिँ शोषणविहीन अनि चाहिँ यो रामराज्य व्यवस्था ठिक छ भनेर जनतामा जनमत सङ्ग्रह गरेपछि 36 सालमा जस्तै राजा वीरेन्द्रले गनाए जस्तै जनमत सङ्ग्रहबाट जनअभिमत जनताको ल्याएपछि मात्रै चाहिँ त्यो वैधानिक हुन्छ कि, त्यस कारण त्यो जनमत सङ्ग्रहमा जानुपर्छ। तर अहिले जनमत सङ्ग्रहमा अहिले त चाहिँ तुरुन्तै अहिलेको एउटा कार्यकारी चाहिँ अवस्था हुन्छ र हामीले एउटा बडापत्र बनाएका छौँ। बडापत्रमा चाहिँ 67 बुँदा छन्। 67 बुँदामा अहिले तत्काल बडापत्र लागू गर्छौँ। बडापत्रबाट चाहिँ अन्तरिम संविधान जस्तो त्यो लागू हुन्छ। त्यसपछि रामराज्यको जुन 8औं संविधान छ त्यसलाई चाहिँ स्थायी रूपमा चाहिँ जनमत सङ्ग्रहबाट जनअनुमोदन भएपछि मात्रै त्यो वैधानिक हुन्छ। अहिले यसरी चाहिँ साथ राज्य प्रशासन गर्ने, तर मूल कुरो के भन्दा भ्रष्टाचार शून्य गराउने। भ्रष्टाचार शून्यको लागि व्यापक रूपमा ठुलो पैमानामा चाहिँ जनमत सङ्ग्रह चाहिँ मा जस्तै अहिले यो चाहिँ जनगणना हुन्छ, जनगणनामा प्रत्येक घर घरमा गएर जसरी चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ त्यस्तै किसिमले नेपालमा चाहिँ यो चाहिँ गाउँफरका राष्ट्रिय अभियान जस्तो यो चाहिँ यो भ्रष्टाचार उन्मूलन राष्ट्रिय महाअभियान चाहिँ बनाएर अनि घर घरको चाहिँ तथ्याङ्क लिएर चाहिँ नगरेसम्म भ्रष्टाचार निर्मूल हुँदैन। एउटा दुईटा जस्तै अहिले अब यो अहिलेको जुन चाहिँ गृहमन्त्री भ्रष्टाचार भए, अनि चाहिँ यहाँ खड्गप्रसाद ओलीहरू भ्रष्टाचार भए, अब चाहिँ शेरबहादुर देउपाहरू, पुष्पकमलहरू, यिनीहरूलाई भ्रष्टाचार कारबाही यिनी एउटा दुईटाले गरेको हो भने व्यवस्थै भ्रष्ट छ। यो सारा संसार भ्रष्टमा छ, जम्मै भ्रष्टाचार, बहुदलीय संसदीय व्यवस्था भ्रष्ट व्यवस्थामा, भ्रष्ट मानसिकतामा हामी अहिले छौँ भने यहाँ एउटा दुईटालाई केही गरेर त बेइज्जत मात्रै गरेर के काम छ? यहाँ प्रत्येक मान्छे भ्रष्ट छ, प्रत्येक मान्छे। यो मात्रै नसोच्नुहोस्, यहाँ चाहिँ जुन क्याम्पसमा पढाउने चाहिँ प्राध्यापकहरू हुनुहुन्छ उहाँ पनि भ्रष्टाचारभित्र हुनुहुन्छ। यहाँ सामान्य कर्मचारीदेखि माथिसम्म कोही चाहिँ त्यहाँ चोखो छैन, सबैको छानबिनबाट चाहिँ अब त्यहाँ उहाँ चाहिँ भ्रष्टाचार गर्नुभएको छैन, उहाँको चाहिँ छानबिन चाहिँ यो अवैध सम्पत्ति छानबिन आयोगले चाहिँ छानबिन गरेको छ, उहाँ चाहिँ निर्दोष देखिनु भएको छ भनी नभनेसम्म यहाँ कोही चाहिँ छुट्नेवाला छैन। त्यस्तो खालको भएपछि बल्ल चाहिँ पवित्रता शुद्धता हुन्छ। त्यसको लागि त यो मानसिक भ्रष्टाचार, मानसिक त भ्रष्ट मानसिकता चाहिँ त्याग्नु पर्यो, अनि आफू बल्ल चाहिँ सुशासनको हुनु पर्यो।
भनेपछि तपाईँकै शब्दमा भ्रष्टाचारको अन्त्य र राज संस्था पुनर्स्थापनाका लागि एक हिसाबले भन्यो भने जनमत सङ्ग्रह नै अन्तिम निर्णय हो भन्न खोज्नुभयो।
यसो छ तपाईँको, यसो छ कि तपाईँले यहाँ जति पनि अहिले राजाको नाममा धेरै राजनीति भयो। पहिले पम्फाले यति चाहिँ रुपियाँ लैन, उहाँ स्विजरल्यान्डकोमा बेखिन यसो गरिने, यिनीहरूलाई हराउनुपर्छ, यो सेतो हात्ती हामीले किन पाल्ने, चाहिँ 60 करोड रुपियाँ चाहिँ एउटा दरबारले मात्रै खर्च गर्छ, 60 करोड त्यहाँ गरेका सबै झुपडी हुन्छन् भनेर प्रचार गरियो, अनेक किसिम गरियो। अनि हुँदा हुँदा चाहिँ त्यहाँ 58मा अनि चाहिँ जेठ 19 गते राजाको वंश विनाश पनि गरियो। राजाको 58मा चाहिँ राजाको वंश विनाश गरियो, गणतन्त्र ल्याइयो।
अनि यो भ्रष्टाचार किन चाहिँ व्याप्त छ त, किन छ त? अनि चाहिँ यो भदौ 23 र 24 गते यत्रो विध्वंस किन भयो त? अनि चाहिँ राजाको कारण यो चाहिँ भ्रष्टाचार भएको त होइन नि त। भ्रष्टाचार त चाहिँ यो व्यवस्थै भ्रष्ट रहेछ नि त। अनि त्यहाँ त्यो अनियन्त्रित भ्रष्टाचार छ, अहिले अनियन्त्रित भ्रष्टाचार छ, सबै यो भ्रष्टाचारमा डुबेको छ मुलुक। अनि त्यस्तो छ। यसको निकास भनेको अनि भ्रष्टाचार मुक्त देश बनाउनको लागि राम राज्य व्यवस्था चाहिन्छ। अर्को कुरा यहाँ त्यत्तिकै भ्रष्टाचार मात्रै पनि कुरा होइन, यहाँ अर्को एउटा चाहिँ नराम्रो चाहिँ एउटा चाहिँ खग्रास लागेको छ, ग्रहण लागेको छ। त्यो के हो भन्दा वैदेशिक हस्तक्षेप छ प्रत्येक चिजमा। यहाँ एउटा मन्त्री बनाउनु पर्यो अनि विदेशीको चाहिँ इजाजत चाहियो, कुनै केही सामान्य चाहिँ एउटा राजदूत नियुक्ति गर्नु पर्यो, फलानालाई नियुक्ति गर्नु पर्यो, प्रत्येक चिजमा कदम कदममा चाहिँ यहाँ वैदेशिक हस्तक्षेप छ। अनि हाम्रो विकास निर्माण गर्नु हाम्रो बाटो बनाउनु पर्यो विदेशीलाई सोध्नुपर्ने, हाम्रो चाहिँ बिजुली निकाल्नु पर्यो विदेशीलाई सोध्नुपर्ने, अनि कुनै चाहिँ अब केही गर्नु पर्यो सबै विदेशीलाई सोध्ने, विदेश नियन्त्रित अवस्था छ। यो चाहिँ हटाउनुपर्छ, यो मुक्ति गराउनुपर्छ। त त्यसो बेलासम्म चाहिँ नेपालको उन्नति प्रगति हुँदैन। विशेष गरेर यहाँ चाहिँ नेपालीहरूमा कदम कदममा चाहिँ हस्तक्षेप गर्ने चाहिँ इन्डिया छ। इन्डियन हस्तक्षेप अत्यधिक छ, अत्यधिक छ, थेक्नै नसक्ने इन्डियन हस्तक्षेप छ। यसको विरुद्ध सबै नेपाली एक हुनुपर्छ। पहिले नेपाल जोगाउनु पर्यो। नेपाल जोगेपछि नै हामी चाहिँ नेपाली हुने हो। नेपालै सिद्धियो भने हामी के हुने? फेरि शरणार्थी हुने, फेरि चाहिँ फिलिस्तिनी जस्तो चाहिँ यता र उता चाहिँ अरूलाई देख्ने हुने। त्यसकारण पहिले नेपाल जोगाउँ, हामी सबै नेपाली एक हौँ, राष्ट्रियताको मुद्दामा एक हौँ, भ्रष्टाचार उन्मूलनमा एक हौँ, विदेशी हस्तक्षेप चाहिँ मुक्त गर्नको लागि एक हौँ, राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ गराउँ र चाहिँ यहाँ संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनमा एक हौँ। यहाँ चाहिँ यताउता घोचपेच नगरौँ। भ्रष्टाचार एउटा मात्रै होइन, यो भ्रष्टाचार मुलुक भ्रष्टाचारमै डुबिया छ। भ्रष्टाचारमा डुबेकोले एउटा दुईटालाई घोचपेच गरेर हुँदैन। यसलाई चाहिँ एकदमै एउटा तयारी गरेर राम्रोसँग चाहिँ यसलाई कार्यक्रम ल्याएर गर्नुपर्छ। भ्रष्टाचार मुक्त राष्ट्र नभएसम्म हामी माथि जाँदैनौँ। अहिले हाम्रो चाहिँ छिमेकीहरूभन्दा अघि 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले उसको दक्षिण कोरियाको 50,070 डलर छ। हाम्रो कठै बिचरा 1404 डलरमा हामी बसेका छौँ, गरिबी छ। हाम्रो यहाँ नेपालमा खान नपाएर नेपालीहरू चाहिँ आफ्नो नागरिकता बोकेर विदेश आफ्नो स्वाभिमान चाहिँ धितो राखेर चाहिँ अब धरौटी राखेर संसारभरि भौतारिरहेको अवस्था छ कि छैन? अब अहिले हो भने त यो वैदेशिक रोजगार बन्द गर्नुपर्छ, देशको हितमा छँदै छैन। खुला सिमाना पनि बन्द गर्नुपर्छ, देशको हितमा छँदै छैन। यी सबै गरेर आफ्नो स्वाभिमानी कार्यक्रम, देशभक्त स्वाभिमानी राष्ट्रवादी कार्यक्रम गरौँ। त्यसो भएर मैले यी सबै चाहिँ बौद्धिक व्यक्तिहरूलाई जसले चासो र चिन्ता गरेर युट्युबमा बोलाउनुहुन्छ, मिडियामा, सोसल मिडियामा चाहिँ छाइराख्नु भएको छ, उहाँहरू सबैलाई अनुरोध गरेँ, पहिले हाम्रो भ्रष्ट मानसिकता त्यागौँ। र चाहिँ एउटा व्यक्ति विशेषको कुरा होइन, यो व्यवस्थै भ्रष्ट छ। बहुदलीय संसदीय व्यवस्था जबसम्म नेपालबाट हटाइँदैन भ्रष्टाचार अन्त हुँदै हुँदैन, हुँदै हुँदैन। भ्रष्टाचार अन्त गर्ने भने पहिले व्यवस्था हटाउँ।
भनेपछि यी बौद्धिक व्यक्तित्वहरूले रामराज्य व्यवस्था बोकेर हिँड्छन् भने जय जयकार गर्न तयार हुनुहुन्छ?
होइन, यी व्यवस्था सबैले, तपाईँ आम नेता, तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकार अहिले सबभन्दा धेरै बिकाउ पत्रकार छन्। अब यहाँ पत्रकारहरू दलका पैसा, दलले चाहिँ यसो कौडी खाइ, यसो चाहिँ केही चाहिँ खानपिन गर्छन्, जसका भातकै उसका गीत गाई। अनि पत्रकार मिडिया चाहिँ शब्दका मिडियाले यो चाहिँ अहिलेको यो व्यवस्था भ्रष्टाचार छ भन्नु पर्यो नि मिडियाले। यो मिडियाले यही भ्रष्टाचार, यही भ्रष्ट व्यवस्था बोकेर हिँडेको छ मिडिया। अनि यही मिडिया यही भ्रष्ट व्यवस्थाको चाकरी गर्दैछ यो मिडियाले। त्यस भएर मिडिया पनि स्वच्छ हुनु पर्यो, देशलाई चिन्तन हुनु पर्यो, देश जोगाउने राष्ट्रवादी चिन्तन बोक्नु पर्यो मिडियाले। अनि चाहिँ बिकाउ हुनु भएन, यो चाहिँ राष्ट्रवादी चिन्तन, यो भ्रष्टाचार मुक्त गराउनको लागि यो भ्रष्ट व्यवस्था हटाउनु पर्यो, यो दलीय तन्त्र हटाउनु पर्यो, यो संविधान पनि हटाउनु पर्यो। यो भ्रष्ट छ, यो खत्तम प्रतिगामी संविधान छ, यसले कहिल्यै नेपाललाई भलो गर्दैन। यस्तो खालको यो खराब संविधान छ, यस्तो खराब संविधानलाई राम्रो भन्दै हिँड्ने को त्यो भ्रष्ट व्यक्ति होइन, आफै चाहिँ त्यस्तो छ। त्यसकारण हामी सबै, मैले यहाँ जति पनि नामहरू ल्याएँ उहाँहरू सबैलाई विनम्र अनुरोध के गर्छु भन्दा, पहिले हामी यो भ्रष्ट व्यवस्था हटाउनको लागि विकल्प खोजौँ। विकल्प भनेको राम राज्य व्यवस्था हो। राम राज्य व्यवस्थामा लागौँ र चाहिँ छिट्टै हामीले चाहिँ एउटा राष्ट्रवादी नागरिक संसद गठन गरौँ र त्यसपछि त्यो संसदले चाहिँ यो सबै यो चाहिँ हामी यो बडापत्र चाहिँ लागू गरौँ, अनि चाहिँ यो गरौँ, विकल्प दिउँ, विकल्प दिउँ, भ्रष्टाचार उन्मूलनमा लागौँ। भ्रष्टाचार उन्मूलन लागि पहिलो शर्त हो यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ, अनि यो संविधान खारेज गर्नुपर्छ, यो दलीय व्यवस्था हटाउनुपर्छ। दलीय व्यवस्थै भ्रष्ट छ। अहिले युवाहरू चाहिँ 8,000 10,000 सडकमा उफ्रिराखेका छन्, तिनलाई बिचरा के थाहा, त्यस जस्तो सिकाए त्यस्तै गरिराखेका छन्। यो भ्रष्ट व्यवस्थामा छौँ, भ्रष्ट व्यवस्थाको पछाडि लाग्नुहुन्न भनेर सिकित लाग्छ नि। त्यसकारण यो दलीय व्यवस्थामा जति पनि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, जति पनि युवाहरू, जेनजीको नाममा यो पुस्ताका व्यक्तिहरू जति लाग्नु भएको छ, सर्लक्क यो दलीय व्यवस्था त्याग्नुपर्छ। दलीय सदस्य त कसैले लिनुभएको छ भने त्यो छोड्नुहोस्, आजैबाट छोड्नुहोस्। दलपछि लाएर देश डुब्ने बाहेक अर्को केही हुँदैन। हामीले त चिनको चाहिँ दाँजोमा पुग्नुपर्छ। हामी चिन चाहिँ अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र छ। चिनकोमा $21,473 प्रति व्यक्ति आएछ। त्योसँग चाहिँ अहिले $1,404बाट अनि चाहिँ त्यो चिनको दाँजोमा पुग्नलाई $21,473 लाग्न चिनको जस्तै अनुशासन हुनु पर्यो, चिनको जस्तै चाहिँ निर्भीक चाहिँ एउटा शासन व्यवस्था हुनु पर्यो। यहाँ चाहिँ अहिले 2007 सालदेखि अहिलेसम्म 66वटा सरकार बदलिए भने चिनमा चाहिँ 49देखि अहिलेसम्म चाहिँ जम्मा 5वटा सरकार बदलिएका छन्। त्यहाँ स्थायित्व छ, चिनले त्यसै विकास गरेका छैन, त्यहाँ अनुशासन तगडा छ। यहाँ जस्तो खिचडी छैन। त्यहाँ त चाहिँ मुसलमानहरूको चाहिँ त्यहाँ मस्जिद पनि छैन। मुसलमानहरूले दाढी पाल्ने, बुर्का लगाउने, अल्लाह अकबर गर्ने, नमाजको नाममा चाहिँ त्यहाँ अब ध्वनि प्रदूषण फैलाउने, त्यो मुसलमान नामसम्म राख्न त्यहाँ चाहिँ इज्जत चाहिन्छ सरकारको। त्यहाँ एकरूपता छ, सबै राष्ट्रवादी छन्। पहिले चिनिया बन, राष्ट्रवादी बन, अनि बल्ल अरू सोच भनेर त्यहाँ त्यस्तो किसिमको छ। खै त हामी राष्ट्रवादी नेपाली, पहिले नेपाली बन, त्यसपछि बल्ल अरू कुरा सोच भन्ने खै त त्यो सिकाएको युवाहरूलाई। हामी त जोसुकै जाउँ, यो चाहिँ यो गृहयुद्ध भए पनि होस्, नेपाल टुक्रा परे पनि परोस्, विदेशीले चाहिँ कब्जा गरे पनि गरोस् भन्दै गर्दा कसरी चाहिँ राष्ट्रियता चाहिँ बलियो हुन्छ? त्यसकारण हामी पहिले राष्ट्रियता बलियो बनाउँ र हामी सबै एक हौँ, यहाँ घोचपोच नगरौँ। यो भ्रष्टाचार त सबै एक एक घर घरै पछि चाहिँ सबैलाई चाहिँ छानबिन नगरेसम्म भ्रष्टाचार अन्त हुँदैन। पहिले भ्रष्ट मानसिकता बदलौँ, मानसिकतापछि चाहिँ यो बहुदलीय संसदीय व्यवस्था चाहिँ यो भ्रष्ट व्यवस्था फ्याँकौँ, त्यसपछि यो संविधान बदलौँ, यसमा रामराज्य पछि 8औँ संविधान जारी गरौँ। र अहिले राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ भनेर नित्य नारा लगाएको छ। ए बाबा, अहिलेको व्यवस्था जुन छ बहुदलीय चाहिँ धर्मनिरपेक्ष सङ्गीत र गणतन्त्र चाहिँ त्यहाँ भएको चाहिँ गणतन्त्रात्मक संविधानमा राजा कसरी आउने? यो संविधान चाहिँ खारेज गरौँ भन्दा कसैले भन्दैन, त्यहाँ सिकाइया छैन। राजा आऊ, राजा कसरी आउने राजा? त्यो संविधानले नै बाधा गरेको छ, संविधान नै बाधा छ भने कसरी चाहिँ राजा आउँछन्? पहिले यो चाहिँ गणतन्त्रात्मक लेखेको संविधान हटाउनु पर्यो, धर्मनिरपेक्षता लेखेको हटाउनु पर्यो। यहाँ चाहिँ अहिले झन्डै 82% हामी छौँ, 81.19% हामी चाहिँ सनातन धर्मावलम्बी छौँ। त्यत्रो चाहिँ झन्डै 82%मा हाम्रो कोही परिवर्तन छैन। हाम्रो चाहिँ संसारकै पहिचानको रूपमा भनेको हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ हाम्रो पहिचान हो, यहुदी राष्ट्र इजरायल भने जस्तो पहिचान हो। त्यो पहिचानको रूपमा पनि हामी छैनौँ। त्यसकारण यो अल्पसङ्ख्यक क्रिस्चियनहरूले बहुसङ्ख्यक चाहिँ सनातन धर्मावलम्बीहरूमाथि शासन गरेको अवस्था छ। यी चाहिँ हुतिहारा चाहिँ यो आफ्नो हिन्दू भन्ने, आफ्नो चाहिँ सनातनवादी भन्ने, यिनी चाहिँ सबै हेरेर बसेका छन्। जम्मै त्यही निरपेक्षवादीहरूको चाहिँ त्यहाँ खिचडी खाएका छन् अनि तिनीहरूको झोला बोकेर हिँडेका छन्।
भन्न खोज्नुभयो।
स्वार्थ प्रेरित सबै चाहिँ यो शिक्षा के छ भन्दा व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच बोकेका छ। पैसै सबै कुरा हो भन्ने, पैसा जसको छ त्यसैलाई चाहिँ ठुलो मान्ने, त्यसैलाई देवता मान्ने। जबकि ऊ मूर्ख छ, चोर छ, चण्डाल छ, फेरि पनि उसलाई चाहिँ पैसा छ भन्दैमा उसैको जयगान गाउने गरिया छ अहिले।
यो समस्याहरू, यो समस्याहरू अथाह छन्।
त्यसकारण यो छ खराब। अहिले भ्रष्टाचारकै कारण चाहिँ अहिलेको जुन भदौ 23 र 24 गतेको काण्ड गयो, मूल त चाहिँ जड त भ्रष्टाचार हो। सुशासन छैन, पारदर्शिता भएन, भ्रष्टाचार व्याप्त भयो, मुलुक कङ्गाल भयो, सबै चाहिँ केही चाहिँ जुन चाहिँ हर्ताकर्ता गर्ने सत्ताधारीहरू छन् तिनीहरूले नै चाहिँ यो मुलुकको राजस्व चाहिँ कुम्लाए, यो चाहिँ मुलुकको सम्पत्ति कुम्लाए, जुनको चाहिँ गरिबको चाहिँ हक अधिकारको जुन छ त्यो पनि तिनीहरूले चाहिँ एकाधिकार गरेर आफ्नो मनपरी गरे भन्ने खालको कुरो भएरै यो सबै भएको हो। र अहिले भ्रष्टाचार अन्त्य हुन्छ भन्छ व्यक्तिले तोकिन्छ। यो चाहिँ यो अब यो दलमा लागेका मान्छेहरू चाहिँ अहिले तीन टाउके भनेर जस्तै भनिन्छ, तिनीहरूले भ्रष्टाचार गरे, यसलाई भ्रष्टाचार गरे, उसले भ्रष्टाचार गरे, यहाँ काण्डै काण्ड छन्, धमिजा काण्ड, लाउडा काण्ड, सुन काण्ड, यो काण्ड, ऊ काण्ड, मानव तस्करी काण्ड, फलाना यस्ता किसिमका चाहिँ काण्डै काण्ड देखिन्छन्। त्यो काण्ड पनि त्यो चाहिँ राजनीतिक क्षेत्रमा गरेकाहरूले संसदभित्रको कुरामा यसरी चाहिँ भ्रष्टाचार गरे भनेर देखिन्छ। भ्रष्टाचार त मूल कुरो व्याप्त छ, किन भन्दाखेरि यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था भ्रष्ट व्यवस्था हो। भ्रष्ट व्यवस्थामा भ्रष्टाचार नगरेर मान्छेले के गर्छ? भ्रष्टाचार संविधानै चाहिँ भ्रष्ट छ। 2072 असोज 3 गते जारी गरेको नेपालको संविधान पनि भ्रष्ट छ, त्यो प्रतिगामी छ, संविधानै भ्रष्ट छ, बहुदलीय संसदीय व्यवस्थै भ्रष्ट छ, त्यो भ्रष्ट त्यसलाई सम्भाग गर्ने दलहरू पनि भ्रष्ट छन्। त भ्रष्टाचार नगर्ने कोही छैन। त्यही भएर यहाँ के भन्छन् भन्दा आफ्नो मात्रै विशुद्ध तलबले मात्रै यहाँ काठमाडौँमा चाहिँ घर बनाउन सक्दैन।
जगत सर, कस्तो भयो भने पछिल्लो गतिविधिहरू हेर्दाखेरि भ्रष्टाचारले देश लिप्त भएर नै जेनजी पुस्ताहरूले एक किसिमको विद्रोह गरे। यो त जगजाहेरकै विषय हो नि त, भ्रष्टाचार अत्याधिक छ भन्ने त जगजाहेर विषय हो, तर अबको निकास के हो भन्ने जटिल प्रश्न हो क्या।
अबको निकास छ कि अहिले फागुन 21 गते जुन निर्वाचन भनेर चाहिँ रात दिन प्रचार प्रचार गरिएको छ। अहिले चाहिँ अब यो जुन चाहिँ मतदाता परिचय पत्र बनाउने भन्ने कुरो चाहिँ त्यो कार्तिक मसान्तसम्म भनिएको थियो। मतदाता परिचय पत्र मतदाता सूची बनायो, सूचीको आधार मतदाता परिचय पत्र बन्छ, परिचय पत्र देखाएर चाहिँ निर्वाचनमा लाइन लगाएर भोट हाल्ने, अनि चाहिँ त्यो भोटमा पनि यो फेरि चाहिँ दोहोरिएर नजाओस् भनेर चाहिँ नङमा कालो पनि लगाउने, अनि यताउता अनेक किसिमको गरिसकेपछि पनि अनि चुनाव भयो। चुनाव भएपछि पनि अहिले त त्यो त चाहिँ समानुपातिक छ। अनि कुनै पनि दलले बहुमत ल्याएर एकलौटी सरकार बनाएर आफ्ना एजेन्डा, आफ्ना घोषणापत्र लागू गर्छु भन्ने अवस्था नेपालमा छैन। त्यस्तो किसिमको खिचडी व्यवस्था छ, कामै नलाग्ने संविधान बोकेका छन् र त्यसलाई हामीले ठुलो मेहनत गरेर बनाएको संविधान, अमूल्य संविधान, यो संसारमा कतै नभएको संविधान बनाएका छन्। देश त रसातलमा पुग्यो। त्यसकारण यो संविधानै गलत संविधान छ र यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था सुधार होइन, यसलाई फ्याँक्नुपर्छ टोकरीमा।
भनेपछि यो संविधानलाई सुधार गर्न पनि नसकिने संविधान हो।
यसको कुनै केही सम्झना गर्ने छैन। यो दुईटा कुरा यसमा चाहिँ यो संविधानले हामीलाई चाहिँ दिएको छ। के हो भन्दा एउटा अभिव्यक्तिको स्वतन्त्रता, जहिले मैले यसरी बोलिराखेको छु यो त्यही संविधान अधीन अभिव्यक्तिको स्वतन्त्रता म प्रकट गर्दैछु। अर्को कुरा के आउँछ भन्दाखेरि आफ्नो चाहिँ सङ्गठन बन्न, शान्तिपूर्वक सङ्गठन गर्न पाउने आफ्नो चाहिँ त्यो क्रियाकलाप छ। दुईटा मात्र यो संविधानले हामीलाई नागरिकता दिएको छ, अरू के दिएको छ? नागरिकको सुरक्षा छैन, नागरिकको हक अधिकार छैन। हामीले चाहिँ अब हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा, न्याय, निर्वाचन लगायतका चाहिँ हाम्रो ढुक्कसँग हाम्रो मौलिक अधिकार छ। हामीले कसैलाई छिन्दैन भन्ने पनि छैन। यहाँ त चाहिँ मोनोपोली छ। अहिले चाहिँ भन्नलाई लोकतन्त्र भनिन्छ, लोकतन्त्रमा जनताको भावना र चाहना अनुसार शासन गर्नुपर्ने हो। त्यहाँ त जनताको कुरै सुनिँदैन। जनताले त अहिले सब धर्मनिष्ठ, सङ्घीयता, गणतन्त्र आवश्यक छैन, चाहिन्न भनेर बहुसङ्ख्यक जनताले 80% जनताले भनेको अवस्था छ, तिनको कुरा त सुनिँदैन। त्यसकारण यहाँ अहिले लोकतन्त्रको नाममा दलतन्त्र छ, निरङ्कुश तन्त्र छ। निरङ्कुश तन्त्र दलकै चाहिँ निरङ्कुशता चलेको छ। अब यहाँ अहिले चाहिँ जुन चाहिँ संसदमा चाहिँ त्यहाँ नाटक गरिन्छ, त्यहाँ विधान सिधान जान्छ, त्यहाँ हुइप लाग्छ, ए तिमीहरू है यो चाहिँ म यसको विरुद्धमा नबोल्नु है भनेर हुइप लाग्छ। हुइप कसले गर्छ? एउटा व्यक्तिले भन्छ, व्यक्तिले आफ्नो चाहिँ सङ्गठन मार्फत हुइप लगाएर जान्छ। त्यो हुइप लगाएपछि कहाँबाट हुन्छ? हुइप लगाएका हुइपबाट चाहिँ सङ्गठनबाटै चाहिँ न्यायाधीशहरू चुनिन्छन्। न्यायपालिका पनि चाहिँ त्यो निष्पक्ष छैन, न्यायपालिका पनि दल नियन्त्रित छ, दलको हितमा गर्छ त्यो न्यायपालिका छ। न्यायपालिका कार्यपालिका व्यवस्थापिका मिलेर सरकार बन्छ। कार्यपालिकामा सबै एकलौटी छ, मनपरी छ, निरङ्कुश छ। त्यो चाहिँ अब यो चाहिँ धर्मघाती, जनघाती, राष्ट्रघाती चाहिँ त्यहाँ कार्यक्रम हुन्छ। त्यो नेताहरूको त्यस्तो त्यो व्यवस्थै त्यस्तो छ। त्यसकारण त्यो कार्यपालिका कुरा भयो। अनि व्यवस्थापिकामा चाहिँ जनताले चाहिँ व्यवस्थापिकाको चाहिँ माननीयहरू चुन्छन्, चुनेपछि उहाँ जान्छ, त्यो केही गणेश बन्छ, केही बन्दैन, दलको जे आदेश हुन्छ त्यही बोल्छ, उसले केही गर्न सक्दैन, उसको केही चल्दैन। त्यस्तो किसिमको पङ्गु व्यवस्था।
भने अबको निकासको तिनवटा बुँदा चाहिँ यो यो गरे चाहिँ ठ्याक्कै हुन्छ है, देश बन्छ भन्ने चाहिँ तिनवटा बुँदा चाहिँ केही छन्?
तिनवटा बुँदा यस्तो छ। पहिले हामीलाई आठौँ संविधान, यो चाहिँ यो सातौँ संविधान खारेज गरौँ र आठौँ संविधान लागू गरौँ। त्योभन्दा आठौँ संविधानको संक्षिप्त रूप हामीले चाहिँ बडापत्र तयार गरेका छौँ। पहिले हामी सबै मिलेर बडापत्र लागू गरौँ, अन्तिम संविधानकै रूपमा बडापत्र लागू गरौँ एक नम्बरमा। अनि अर्को आउँछ हिन्दू राष्ट्र नेपाल घोषणा गरौँ। अनि चाहिँ अर्को हिन्दू सम्राट, राजा होइन, संसारले मान्ने सबसे धर्माचार्यहरू, शङ्कराचार्यहरू आदि सबैले मान्ने चाहिँ हिन्दू सम्राट हो। हिन्दू सम्राट मानौँ, हिन्दू सम्राटले गौरव हुन्छ हाम्रो, त्यो आस्था र नीतिको एकता हुन्छ। हिन्दू सम्राट मानौँ। हिन्दू सम्राटप्रति राम राज्य व्यवस्था मैले अहिले भन्दै गरेँ, जनतालाई चाहिँ निर्णायक बनाउने, जनतालाई चाहिँ अब राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, आर्थिक हैसियतमा चाहिँ आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी र चाहिँ राष्ट्रियताको चाहिँ नागरिकको हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था, त्यो राम राज्य व्यवस्था लागू गरौँ।
अनि त्यसपछि शान्ति क्षेत्र चाहिन्छ। अहिले वैदेशिक हस्तक्षेप मुक्त छ, वैदेशिक हस्तक्षेपबाट मुक्त गर्नको लागि नेपाल शान्ति क्षेत्र हुनुपर्छ, घोषणा गर्नुपर्छ। राजा वीरेन्द्रले 2031 साल फागुन 13 गते जसरी चाहिँ त्यहाँ शान्ति क्षेत्र घोषणा गर्नुभएको थियो, त्यस्तै किसिमले त्यसलाई फेरि हामीले त्यो स्थापित गरौँ। अर्को कुरा, हाम्रो प्रतिनिधित्वात्मक रूपमा हाम्रा चाहिँ जिजुबाजे, हाम्रा चाहिँ पूर्वजहरूले हिँडेको डुलेको ठाउँ, कब्जा गरेको ठाउँ हाम्रो ग्रेटर नेपाल हो। ग्रेटर नेपालमा सबै नेपालीलाई एकजुट बनाउँ। नेपाली त्यो ग्रेटर नेपालभरि चन्द्र सूर्य अङ्कित चाहिँ राष्ट्रिय झन्डा फहराउनुपर्छ। जताततै दार्जिलिङमा जाऊ नेपाली झन्डा, सिक्किममा जाऊ नेपाली झन्डा, कुमाउँ गढवालमा जाऊ, बिहारमा जाऊ, उत्तर प्रदेश, जताततै राष्ट्रिय झन्डा फहराउनुपर्छ। त्यसको लागि हामी तयारी गर्दैछौँ, त्यो कुरा छ। र अहिले त्यसको लागि हामी सबै एक हौँ, हामी सबै एक हुनुपर्छ। घोचपोच गरेर हामी तितर बितर नगरेर नबाँडियौँ नभाँडियौँ, हाम्रो बाँडिनु न भाँडिनु त देश कमजोर हुनु हो। अनि आन्दोलन पनि त्यो यस्ता छिटफुट आन्दोलन गरेर देश कमजोर हुनु हो। र जेनजीको नाममा जति पनि युवाहरू हुनुहुन्छ, तपाईँले यो राम राज्य व्यवस्था स्वीकार नगरेसम्म उपाय छैन। देशको भलो चाहनुहुन्छ भने चाहिँ राम राज्यमा गर्नुहोस्। अहिलेको जति पनि दल छन्, अहिले चाहिँ 156 दल दर्ता भए, त्यो दलमा पनि काम छैन। तपाईँले यो चुनावमा गएर पनि काम छैन, यो चुनावमा कुनै परिणाम निस्कँदैन। देशलाई ध्वस्त बनाउने, अल्मलाउने, समय बिताउने मात्रै हो। तात्विक रूपमा हाम्रो प्रतिव्यक्ति आयो, हाम्रो गरिबीलाई चाहिँ केन्द्रबिन्दु बनाएर, जस्तै अहिले यो चाहिँ पशुपतिमा जानुहोस्, त्यत्रो भिखारी छन्, जताततै भिख माग्न छन्, तिनी नेपालबाट नेपाली हुन् कि अथवा इन्डियनबाट आएका हुन्। त्यस्तो भिखारी मुक्त देश हुनु पर्यो। यो चाहिँ यो लागु औषध मुक्त देश हुनु पर्यो, सुशासनयुक्त देश हुनु पर्यो। त्यसको लागि सबै दलले चाहिँ योगदान दिनु पर्यो। अब यो जनताको शोषण गर्ने नियतले त्यो चाहिँ दल दर्ता गर्ने र जनता गर्ने। हामी के भन्छौँ भन्दा सम्पूर्ण नेपालीलाई मैले हात जोडेर के बिन्ती गर्छु भन्दा जति पनि दल जान्छन् सबैलाई चाहिँ धिक्कार गर्नुहोस्, गाउँ गाउँबाट लखेट्नुहोस्, तिनको चाहिँ गाउँमा पस्नै नदिनुहोस्। यस्ता चाहिँ त्यो दलको आवश्यकता छैन। दलले देशलाई ध्वस्त बनायो, दलले हामीलाई गरिब बनायो, अनि चाहिँ दलले हामीलाई चाहिँ रोग भोग शोकमा राख्यो। त्यसकारण हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्यायलाई मौलिक अधिकारको रूपमा चाहिँ निर्वाचनमा पनि कोही पैसा खर्च गर्न हुन्न। कसैले चाहिँ चन्दा माग्छन् भने पनि नदिनुहोस्, दल परित्याग गर्नुहोस्। दलहरू आउँछन् तिनलाई लखेट्नुहोस्, दलहरू चाहिँ त्यहाँ कोही छैन। र दलविहीन व्यवस्था भनेको रामराज्य व्यवस्था हो। सबै चाहिँ दलविहीन व्यवस्था रामराज्य व्यवस्थामा लागौँ, मेरो विनम्र अनुरोध छ। सबै चाहिँ नागरिकलाई देशलाई माया गरौँ, देशलाई माया गरौँ र चाहिँ त्यो देशलाई जोगाउँ, पहिले नेपाललाई जोगाउँ। हामी नेपाललाई जोगाएपछि मात्रै हामी नेपाली हुन सक्छौँ, हामीले गौरवका साथ हामी नेपाली हुन सक्छौँ। त्यस कारण यसमा चाहिँ लागौँ र यो दलको पछाडि नलागौँ, दललाई चाहिँ कुरै नगरौँ, दललाई चाहिँ गाउँमा पस्न नदेऊ, गाउँमा नपस्न, गाउँ गाउँबाट चाहिँ ढोल पिटेर चाहिँ दलहरूलाई लखेट्नुपर्छ र सबैले राम राज्यको जय हुनुपर्छ। जय श्री राम, जय श्री राम। जताततै चाहिँ राम राज्यको चाहिँ गुणगान गाउँ, राम राज्यमा लागौँ। र यो चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई पनि मैले के भन्छु, भ्रष्टाचार निर्मूल गर्नको लागि यो पहिले बहुदलीय संसदीय व्यवस्था हटाउने पक्षमा यसको विकल्प भनेको रामराज्य हो भनेर यसमा चाहिँ साथ समर्थन सहयोग गर्नुहोस्। यही मेरो विनम्र अनुरोध छ। जय श्री राम, जय नेपाल। यति कुरा भन्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। तपाईँको पनि यहाँ हामीलाई चाहिँ साथ समर्थन चाहिन्छ। त्यो सम्पूर्ण मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही कुरा अनुरोध गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद।
जय नेपाल।